सबैभन्दा पहिला नेपाल जनप्रशासन सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हेमबहादुर मल्ल जुन नामबाट यो पुरस्कार स्थापित भएको छ, त्यो नाम आफैमा नेपालको सार्वजनिक प्रशासनको इतिहासमा इमान्दारी, दक्षता र निष्ठाको प्रतीक हो। त्यस्तो नामसँग जोडिएको सम्मान ग्रहण गर्नु मेरा लागि गौरवको विषय हो, साथै एउटा गम्भीर आत्मपरीक्षणको क्षण पनि हो। जब सङ्घका पदाधिकारीहरूले मलाई फोन गरेर यो पुरस्कारका लागि बनाउनु भएको खबर दिनुभयो र अस्वीकार नगरिदिन आग्रह गर्नुभयो, म साँच्चीकै आश्चर्यचकित भएँ। विद्युतीय गतिमा मेरो मनमा लाग्यो कि मैले साँच्चै यस्तो सम्मान लायकको काम गरेको छु। मैले सोचेँ नाइ हुनु कि, तर सङ्घका अध्यक्षजीको आग्रह यति आत्मीय थियो कि मैले अस्वीकार गर्ने साहस जुटाउन सकिनँ। त्यसैले आज म यहाँ उभिएको छु, केही असहज, केही विनम्र र धेरै हदसम्म कृतज्ञ। यो असहजताको कारण बुझाउनको लागि म आफ्नो जीवनको सुरुवातमा फर्किन चाहन्छु। हामी विद्यालय जाने उमेरसम्म न सडक थियो, न बिजुली, न त सूचनाको कुनै साधन। गाउँको जीवन ऋतुसँगै घुम्थ्यो, हिउँद, वर्षा, चट्याङसँगै। रेडियो नेपाल एकमात्र समाचारको स्रोत थियो, जसका लागि गाउँका हुने खाने एक दुई घरमा रेडियो हुन्थ्यो। रेडियो राख्न लाइसेन्स चाहिन्थ्यो र प्रत्येक वर्ष गाउँ पञ्चायत कार्यालयमा रेडियोको लाइसेन्स नवीकरण गराउनु पर्थ्यो। छापा समाचारका स्रोत सीमित थिए र 2030 सालसम्म म पाल्पामा तानसेनमा हुर्केको। 2030 सालसम्म आइतबारको गोरखापत्र चाँडोमा शुक्रबारसम्म सदरमुकामको एकमात्र सार्वजनिक पुस्तकालयमा पुग्थ्यो। पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग पुरै सम्पन्न भएपछि अघिल्लो दिनको गोरखापत्र साँझ 4-5 बजेसम्म पाइन थाल्यो। सदरमुकाम परका गाउँघरमा गोरखापत्र पुग्दैनथ्यो। सूचनाको स्रोतको अभावमा हाम्रो सोचाइको दायरा एकदमै साँघुरो थियो। हामीलाई सपना देख्न र प्रश्न सोध्न सिकाइएकै थिएन। पढ्दा एक शिक्षकले हामीलाई निबन्ध लेख्न लगाउनुभयो, जीवनको लक्ष्य भन्ने विषयमा अङ्ग्रेजीमा, my am in life. मैले त्यसमा लेखेको थिएँ, म ठुलो भएर शिक्षक बन्नेछु। त्योभन्दा बढी महत्वाकांक्षा त्यति बेला नथियो, न कल्पना गर्ने आँट नै। अर्थसचिव वा अर्थमन्त्री बन्नेछु भन्ने कुरा त्यो बेलाको मेरो सोचको संसारमा अस्तित्वमै थिएन। अरू पेसाको बारेमा जानकारी हुने कुरै भएन। मानिसको सफलताको यात्रा प्रश्न सोध्ने र प्रश्न देख्ने बानीबाट, सपना देख्ने बानीबाट सुरु हुन्छ। तर विडम्बना, म हुर्किएको त्यो परिवेशले हामीमा यी दुवै गुण विकसित हुनु थिएन। तर त्यसपछि जे भयो त्यो अनौठो छ। कुनै लामो योजना बिना नै साथीभाइको लहलहीमा लोकसेवा परीक्षा दिएँ, कोलौँ प्लानको छात्रवृत्तिमा परेँ र निजामती सेवाको 27औँ वर्षमा कसैलाई एक अक्षर नभनी अर्थ मन्त्रालय अर्थसचिवमा नियुक्त भएँ। मुलुक अकल्पनीय अनिश्चयमा पुगेको बेला अर्थमन्त्रीको जिम्मेवारी मेरो काममा आइलाग्यो। म आफैलाई सोध्छु, यसमा मेरो कति मेहनत हो, कति संयोग। इमान्दारीपूर्वक भन्नुपर्दा यसमा असाधारण मात्रामा संरचनाको लाभको, स्ट्रक्चरल प्रिभिलेजको हात छ। तानसेन जस्तो शैक्षिक केन्द्रको नजिक जन्मनु, सम्पन्न परिवारमा हुर्कनु र त्यो बेलाको कर्णालीको कुनै गाउँमा जन्मेको भए म आज यहाँ उभिने अवस्थामा पक्कै पनि पुग्दैन थियो होला। त्यसैले यो पुरस्कारलाई म व्यक्तिगत उपलब्धिभन्दा पनि बढी नेपालको सार्वजनिक प्रशासनमा दिनरात खटिने ती हजारौँ अनाम कर्मचारीहरूको तर्फबाट ग्रहण गर्न चाहन्छु, जसको योगदान कहिल्यै चर्चामा आउँदैन। नेपालको सार्वजनिक प्रशासनले विगत 7 दशकमा धेरै फड्को मारेको छ। राणाकालीन शासनदेखि प्रजातान्त्रिक युगसम्म र त्यसपछि सङ्घीयताको यात्रासम्म प्रशासन यन्त्रले मुलुकलाई एकताबद्ध राख्ने काम गरेको छ। राज्यको उपस्थिति दूर गाउँसम्म पुर्याएको छ र विकासका कार्यक्रमहरू सञ्चालन गर्ने काम गर्दै आएको छ। कोभिड महामारीको समयमा, भूकम्पपछि पुनर्निर्माणमा, प्राकृतिक विपत्तिका बेला र जेनजी आन्दोलनका क्रममा सर्ने क्रियाकलापमा पुगेको क्षतिका बीच प्रशासनले देखाएको धैर्य र समर्पण उल्लेखनीय छ। मुलुक अकल्पनीय अनिश्चित अवस्थामा रहेको बेला अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दा मैले के महसुस गरेँ भने सङ्कटको समयमा प्रशासनको साँचो चरित्र प्रकट हुन्छ। सामान्य समयमा जे जति कमजोरी लुकेर बस्छन् ती सङ्कटमा प्रष्ट देखिन्छन् र साथै त्यही सङ्कटले प्रशासनभित्र लुकेर बसेको इमान्दारी र समर्पण पनि उजागर गर्छ। मैले त्यो छोटो अवधिमा धेरै साथीहरूलाई देखेको, न कुनै श्रेयको आशामा न कुनै प्रतिफलको अपेक्षामा केवल कर्तव्यबोधका कारण रात दिन खटिरहेका थिए। दर्जनौँ आन्तरिक राजस्व कार्यालयहरू, भन्सार कार्यालयहरू र कोष लेखा तथा लेखानियन्त्रण कार्यालयहरू काममा फर्कनै नसक्ने गरी क्षतविक्षत थिए। मैले खालि अर्थ मन्त्रालय प्रणाली अन्तर्गत गरेको कतिपय अग्रपन्थीका कार्यालय र कर्मचारीहरूलाई व्यक्तिगत घातको धम्की थियो। कार्यालय जान सक्ने अवस्था थिएन, तर कसैले पनि हार खाएनन् र सबै कार्यालयहरूले आपतकालीन प्रबन्ध गरेर सडक आन्दोलन सामने भएको भोलिपल्टदेखि नै यथार्थमा सरकारले पूर्ण स्वरूप ग्रहण गर्नु अघिदेखि नै सबै काम सुचारू राखे। नेपाल सरकारको राजस्व सङ्कलन र खर्च भुक्तानी एक दिन पनि रोकिएन। आन्दोलनका घाइते कसैको पनि उपचार रोकिएन।
त्यो बेला कर्मचारीले गरेको काम देखेर मेरो निष्कर्ष हो, नेपालको सार्वजनिक प्रशासनमा आशा गुम्नुपर्ने कुनै कारण छैन। तर त्यो आशाको दियो निभ्न नदिई त्यसलाई निरन्तर प्रज्वलित गर्दै संस्थागत बनाउनु भने बाँकी नै छ। तर यसो भन्दै गर्दा हामीले आफूलाई नै छल्न मिल्दैन। नेपालको सार्वजनिक प्रशासनमा गम्भीर संरचनागत समस्याहरू छन्, जसलाई हामी सबैले, म आफैले समेत प्रत्यक्ष भएका छौँ। सरुवा र बढुवामा योग्यताभन्दा राजनीतिक पहुँचले काम गर्ने प्रवृत्ति, जवाबदेहिताको अभाव, सङ्घ प्रदेश स्थानीय तहबीचको समन्वयको समस्या र सबैभन्दा गम्भीर भ्रष्टाचार। गएको वर्षको जेनजी विद्रोह यिनै वर्षौँदेखि सञ्चित निराशाको विस्फोट थियो। त्यो अन्तरिम सरकारमा काम गर्दा मैले प्रत्यक्ष महसुस गरेँ, जनताको धैर्य असीमित हुँदैन। प्रशासन भनेको कर्मचारी, फाइल र नियमावली कुरा मात्र होइन, यो ती लाखौँ सेवाग्राहीको जीवनसँग जोडिएको विषय हो, जसले भोलि आउनुहोस्, यो कागज छैन भन्ने सुन्दै पटक पटक कार्यालय धाउनुपर्छ र त्यस्तै अवसरको अभावमा लाखौँ युवालाई खाडी र मलेसिया श्रम बेच्न बाध्य पारेको छ। दुर्गम गाउँका हजारौँ बालबालिका आज पनि विद्यालयबाट टाढै छन्। सार्वजनिक प्रशासनको सबैभन्दा ठुलो जिम्मेवारी भनेकै स्वयंलाई प्रणालीमा रूपान्तरण गर्नु हो, ताकि जन्मेको ठाउँ र सामाजिक परिवेशले होइन, अवसरको समान पहुँचले व्यक्तिको भविष्य निर्धारण गरोस्। यस सन्दर्भमा म केही आग्रह राख्न चाहन्छु। पहिलो, नियुक्ति, सरुवा, बढुवामा योग्यता र इमान्दारीलाई नै एकमात्र मानदण्ड बनाऊ। दोस्रो, प्रविधिलाई साथी बनाऊ जसले पारदर्शिता बढाउँछ र भ्रष्टाचार घटाउँछ। तेस्रो, सङ्घीयतालाई साँच्चै काम लाग्ने बनाऊ। चौथो, इमान्दारीको बाटोमा हिँड्ने युवा कर्मचारीलाई एक्लो महसुस हुन नदिउँ। र पाँचौँ, हरेक नीति नियम बनाउनु अघि आफैलाई सोधौँ, यसले टाढाको गाउँको किसानलाई के फरक पर्छ। अन्त्यमा म नेपाल प्रशासन सङ्घलाई पुनः धन्यवाद दिन चाहन्छु। म ती सबै शिक्षकहरूलाई, आमा बाबुहरूलाई, सहकर्मीहरूलाई र ती सामान्य नागरिक तथा वैदेशिक रोजगारी दिन गएका युवाहरूलाई सम्झाउँछु, जसको बलिदानको मूल्य हामीले अझै राम्ररी बुझ्न सकेका छैनौँ। जबसम्म कुनै गाउँको बालबालिका अवसरबाट वञ्चित छ, जबसम्म कुनै युवा पेट पाल्न परदेश जान बाध्य छ र जबसम्म कुनै सामान्य नागरिक सरकारी कार्यालयको ढोकामा निराश भएर फर्किन्छ, तबसम्म हामीले आफ्नो काम पुरा भएको ठान्न मिल्दैन। यो पुरस्कार मेरो लागि होइन, बरु नेपालको सार्वजनिक प्रशासनमा इमान्दारीपूर्वक खटिने सबैको लागि र अझै अवसरको पर्खाइमा रहेका ती सबै नागरिकका लागि हो भन्ने ठानेर म यसलाई विनम्रतापूर्वक स्वीकार गर्दछु।
कर्पोरेट भनेकै कर्पोरेट खबर।